Welcome to my new Nikki. कति बनायो घाँसहरू? हामी चाहिँ आएका छौँ खरबारीमा घाँस काट्न। हामी चाहिँ ल हेर्नुहोस् अमिलो खाँदैछौँ, नुन खुर्सानी खाने भए आउनु होला। हेलो साथीहरू, good morning, welcome to my new vlog. स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। यो सुन्दर सुन्दर यो मौसमसँगै स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। साथीहरू आजको भ्यू हेर्नु क्या दामी छ। यो चाहिँ बिहान कति बजेछ, 7 बजेर 7:30 बजेको, 7:30 बजेको समयको यो भ्यू हो। निक्की कति बनायो घाँस? हाम्रो छोरीले यहाँ घाँस काटिछिन्। साथीहरू हामी चाहिँ आएका छौँ खरबारीमा घाँस काट्न। यो चाहिँ घाँस काटेर म चाहिँ भारी पुर्याइसकेँ, भारी बाँधेर बसेको छु। यहाँ निक्कीले चाहिँ भारी बाँध्न लाइछिन्। हाम्रो छोरीले पनि घाँस काट्न आइछिन् बिहान बिहानै शीतमा। हिजो रातभरि पानी परेको थियो। हामी चाहिँ बिहान बिहान घाँस काट्न आएका छौँ। हल्का पानी परिरहेको छ, फ्रिस फ्रिस परिरहेछ। यहाँ चाहिँ हामी आलमथान नजिकै घाँस काट्न आएका छौँ। साथीहरू आजको मौसम चाहिँ यस्तो छ। यहाँ कुहिरो लागेको छ। यो चाहिँ मचाकोटको गाउँ हो। यहाँ यता चाहिँ चौर हो। यहाँ चौर कुहिरोले राम्रोसँग देखेको छैन। यो चाहिँ काली गण्डकी, हाम्रो गाउँ नजिकै। अब चाहिँ हामी घाँस काटेर घर जाँदैछौँ साथीहरू। पुग्यो निक्कीको भारी? निक्की आइ भन त, यता फर्केर छिटो, यता फर्क न दुम्सी, छिटो आइ भन ल। घाँसबाट पानी चुहेर शीतले गर्दा साथीहरू हामी चाहिँ घर हिँडेको। ल हिजो रातभरि चाहिँ पानी परेको थियो। हामी चाहिँ भारी पुर्याएर घर हिँडिसक्यौँ। कान्छी कहाँ पुग्ने हौ र? साथीहरू हामी चाहिँ अब भारी पुर्याएर पनि घरतिर हिँडिसकेका छौँ। कुहिरो लागेर अँध्यारै छ। हाई भन, हाई भन। भिडियोमा आउनुपर्छ भनेर मान्छेहरू भागेछन् पर पर। साथीहरू बारीमा चाहिँ यस्तो सिल्टुम, हामी चाहिँ सिल्टुम भन्छौँ है, यो सिल्टुम छ, दामी भएको छ। बसन्त सुरुवातसँगै सुन्दर सुन्दर हरियाली यो मौसमको साथमा म छु प्रेमा चौहान। साथीहरू मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। प्रेमा सुस्लिङ युट्युब च्यानललाई म यहाँहरूलाई गाउँघरको अर्ग्यानिक भिडियोहरू देखाउने प्रयास गर्नेछु साथीहरू। ल है त।
यहाँ हेर्नु न, यस्तो शीतला बस्दा नि यता हेर्नु न, पुसिकिन फेरि यस्तै खल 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 आएको।
त्यस्तो त आएको थियो।
ल के आएको पुछेर बस्नु।
अब के खान्छ खाना?
पहिला जान्न हो नि ती, हेराउनु पर्छ क्या हो नि ती।
एक गिलास हराएको त।
अमिलो खानुहुन्न र?
मिछ्यौ र
के अमिलो भिडियो गरेर आफ्नो हैजाले खा कि त्यसै
हजुरलाई मात्र होइन।
तिमीलाई पठाइदिने अरे कुखुरा।
पठाउनु पऱ्यो हे।
साथीहरू हामी चाहिँ ल हेर्नुहोस् अमिलो खाँदैछौँ।
काम केही नपाएर
काम भर्खरसम्म काम गरेको होइन, बारीमा भर्खरसम्म काम गरेर आएर हेर्नुहोस् त मलाई गाली गर्नुहुन्छ हाम्रो दिदीले।
ओए यो कुखुरा कुन भिडियो बनायो? यसको त मन्टो बाङ्गो भएछ। ऊ
मन्टो बाङ्गो भएछ।
हटे काटिदिनु पर्छ केटोलाई।
हटे काट्दै त हुन्छ नि, म सिधा गराएर खान्छु।
साथीहरू हामी चाहिँ अमिलो खाँदैछौँ।
के भएको त्यसको?
गोजेङ्ग्रो
ल हेर्नु नुन खुर्सानी
के भएको?
जन्म त्यस्तो हो, ऊ हो के मुखिन गऱ्यो
ए त्यस्तो नि भगवान् भयो। हेर्छ
खाने भए आउनु होला।
बल्ल आएर देखेँ के
के भएछ त्यसलाई?
त्यसको मन्टो बाङ्गो भएछ।
ओके
हुन्छ के खान्न त
मकै हालिदिएर नखाने,
त्यो चियामा चाहिँ मन्टो बाङ्गी भयो क्या।
भात मात्रै पनि नखाने, त्यसलाई तरकारी के दाल मुसेर दिन पर्यो। एक थाल थियो जलके भात बिहान मुसेर बराले उठ्यो। अरू मकै एउटा मकै पढाएर त्यहाँदेखि छिरले टिपी थियो।
खान्न भन्थिस् है अरे मलाई।
उहाँ लर पसल पारेर फोटो खिचेर कता कता पन्छाएर बल्ल मुखा नि हुन्छ क्या भिडियो क्या। लुरै आमा यो मैले हुन्छ
के खान्छ त
त्यति नै बोल्छ।
दामी भएछ है।
दामी पनि
अब मुहीमा साँधेर खावा नि हुने रहेछ। बाक्लो बाक्लो मुही थियो,
अहिले अलिक साथ
बेडभित्र
खाएर भ्याएसी हो क्या।
कस्तो गरेर मलाई
एउटा
रातभरि जाडो हुने, कहिले घाम हुने,
मलाई अझै आमिलो नि खाने, अझै के के खाने, अचार खाने, मासु खाने, यो ऊ यो आफ्नो आफ्नो सामान थाल्ने।
खुट्टा दुखेर हात पुरै ज्यान दुखेर कहिले घाम हुने कहिले जाडो हुने, रातभरि पानी आयो।
मेरो फेरि यो हात दुख्यो, म तान्दैन, यो हात त बलै हाल्नु यसले तान्छ।
मालाले दुहुनु।
डोको
साथीहरू, गाउँघरको काम यस्तै छ, हामी यस्तै काम गरिरहेछौँ।
आमालाई देखेर हो कि आमा लाउँदै डुल्नुहुन्छ।
डोको
भिडियोलाई लास्टसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै
भ्याइयो दिदी अमिलो।
खाने हो अझै
धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
म किन आएरै म त बानी गराउँदै हिँड्छ जाँच्ने।
लभ you all. फेरि अर्को भिडियोमा भेटौँला।
हामीलाई देखेर नक्कल पारेको लागि हामी बोइसकेका आइछ राम्रै वानीको फेरि आउँछ।
भनेको कुखुरा त होइन त्यस्तै। मैले त रेडीको दोकानमा बस्छु नि, होइन पिपल हो त्यही केटीले चाहिँ माने त्यो कुखुरालाई। त्यस्तै छ नि त केटी नि हौ आमा। मैले त त्यस्तै।